यो त यसै खानाहरू हो।
तो सगाज गुड मर्निङ। अहिले चाहिँ बिहानको 7 बज्यो। आज रातभर निद्रा लागेन किनकि आज मेरो मम्मी ड्याडी आउँदै हुनुहुन्छ र मम्मी ड्याडीलाई थाहा छैन, सरप्राइज दिन जान्छु म किनकि आन्टी घर बस्नु भयो। अनि त गाइज खुसी भइरहेको छु किनकि कति महिनापछि कति वर्षपछि मेरो मम्मी ड्याडीसँग भेट्न पाएको छु। I am so happy because I love my mom dad. त गाइज जाँदैछौँ यहाँदेखि सिधा मेरो मम्मी ड्याडी घर, मतलब मम्मी ड्याडी घर नै हाम्रो आन्टी घर, मम्मी ड्याडीसँग भेट्नलाई। र मेरो दिदी पनि आउनु भयो है जापानदेखि। मेरो दिदी जापानदेखि आउनु भयो। आज सबै फ्यामिलीहरूसँग भेटघाट हुन्छ, खुसी लाग्छ मलाई। त गाइस म यहाँदेखि निस्किसकेँ रामघाटदेखि छिन्चुतिर, मतलब मेरो मम्मीहरू छिन्चु हुनुहुन्छ, छिन्चु आन्टी घर। र लास्टै खुसी लागिरह मेरो मम्मीहरूसँग आज भेट हुने भयो र मेरो दिदीसँग 3 वर्षपछि भेट हुन्छ आज। मेरो दिदीको रियाक्सन कस्तो आउँछ है, कस्तै हुनुभयो। पहिला त पातली हुनुहुन्थ्यो दिदी, अहिले मोटी हुनुभयो होला है म जस्तै। म पनि 2-3 वर्षमा कति चेन्ज भयो, मेरो दिदी पनि चेन्ज हुनुभयो होला। ए, खुसी लागिरह। I love my sister, मलाई खुसी लाग्छ। ल यही हो हाम्रो रामघाट बजारको माथि 4 नम्बर साइड यही हो। र यहाँदेखि हामी जान्छौँ। र आज मेरो छोराले चाहिँ राइड गर्दैछ, सगा छोराले। र मेरो मतलब अस्ति भर्खर सिकायो बाइक चाहिँ राम्रो गर्छ, तर राम्रो चलाउँछ, मलाई खुसी लाग्छ त्यो कुनै समयमा राम्रो चलाइरह। लगायत म छिन्चु बजार पनि आइपुगेँ र यहाँ थोरै सामान दिनु थियो, सुर्खेत पुऱ्याउनु थियो। यो सामान दिएर, अन्टीको सामान हो, यो सामान दिएर म सिधा जान्छु मेरो मम ड्याड दिदी बज्यैसँग भेट्नलाई। त्यसो आज खुसी भइरहेको छु म, ह्याप्पी छु। त गाइज म चाहिँ हाम्रो आन्टी घर पुगेँ। अब मम्मीहरू के गर्न लाग्नु भएको थाहा छैन, अब म र सगर जान्छौँ। रियाक्सन कस्तो आउँछ मम्मी दिदीहरूको। मेरो शेर दर्श ड्याडी त्यहाँ बस्नु भएको रहेछ।
बुढी ल्याएर क्या।
मेरो बाहिर। त गाइज फाइनली मेरो दिदी म जस्तो मोटी हुनुभएको थियो भन्दै आएको थिएँ किन म ऊ मोटी हुँदै हुनुहुन्छ। टक्क दुई बहिनीको चाहिँ सब जोडी सुहाउँछ दिदी, कपडा हुन्छ न अब तपाईँको। र मेरो हजुरआमा,
यस्तो भिडियो नबना क्या।
मेरो मम्मी चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ। कति काम गर्नुहुन्छ मम्मी तपाईँ?
तिमी आऊ आऊ भनेर मैले यहाँ कपडा भिजाइदिएको थिएँ, आउँदैनौ भनेर फेरि भएँ।
त्यही हो ऊ त्यो ब्यागमा।
ल ल, आइस के।
हजुर। त गाइज दिदीले चाहिँ मेरो लागि जापानदेखि चाहिँ एउटा कस्टम लिएर आउनु भएको थियो, प्र्याङ्क भिडियो बनाउने भनेर। कहाँ तर
त्यो अहिले हामी देखे पनि मान्छेलाई कहाँबाट प्र्याङ्क हुन्छ, नगर्नु।
भन्नु न कहाँ?
अहिले नबनाएको बाबु, त्यो प्र्याङ्क भिडियो हुँदैन फेरि यस्तो अगाडि देख्यो भने।
पक्का छ अङ्कल, जिरो पनि।
हुन्छ त गाइज दिदीले चाहिँ जापानबाट मेरो लागि त नै दाइको लागि ल्याइदिनु भएको थियो, म चोरेर खाइदिनु ला है यो सामान। दाइको रियाक्सन खतरा आउँछ होला, त्यही भएर हिजो मलाई कल गरेर मेरो सामान नचला भन्नुहुन्थ्यो, मेरो सुटकेसको सामान यस्तो यस्तो सामान राख्नु भएको रहेछ र रहेछ नि। ए मेरो मम्मी चाहिँ खाना खाँदै हुनुहुन्छ, लास्टै खानु जाऊ। ड्याडी खाना खानु भएन?
ले खाना खाने।
कति बेला खानुहुन्छ?
हँ?
कति बेला खानुहुन्छ?
अब सुरु गरेँ खानालाई।
मेरो ड्याडी चाहिँ कति वर्षपछि नेपाल आउनु भएको, कति खुसी लाग्यो ड्याडी, कतिको विकसित भयो हाम्रो नेपाल?
हाम्रो नेपाल धेरै विकसित भएर छ।
तर यति धेरै मतलब टाइम धेरै टाइम पछि आउनु भयो है हाम्रो ड्याडी चाहिँ। त गाइज हाम्रो जापानिज खाना यही होइन, कस्तो बब्बाल बास्ना त आइरह, सुन त एकचोटि कस्तो बास्ना, वाउ खतरा बास्ना आइरह। अब टेस्ट गर्छौँ कस्तो हुन्छ है त।
चाउमिन थाहा थिएन त।
वाउ त गाइज यस्तो बब्बाल रहेछ है, दिदीको माया चाहिँ यहाँ बढिरहेछ जोस्।
यो त यसै खानाहरू हो।
तर एउटा चम्चा थियो त्यही भएर ए ल्याइ ल्याइ ल्याइ। त गाइज मेरो बहिनीले पनि भिडियो बना भन्छ, यो चाउमिन खान लाग्यो, चाउमिन नै इन्डियन जापानिज के नुडल्स। गाइज हामी बजे घर जान लागेको, भेट गर्न जान लाग्यौँ। अब घरबाट आयो, त्यही भएर भेट त गर्नु पर्यो। त हामी सबै भाइ बहिनी जान लाग्यौँ। ओहो, यस आज रमाइलो भएर आज छुट्टै भाइ आइरह, किनकि एउटी दिदी छिन्चुदेखि आउनु भएको अनि एउटी दिदी फेरि जापानदेखि आउनु भएको, त्यही भएर। त गाइस दिदीहरूलाई छोडेर अब दिदीहरू छिन्चु जानुहुन्छ सपिङ गर्न हल्का फुल्का। अन्डा अब हामी जान्छौँ घर, आन्टी घर, मम्मीहरू त्यही हुन्छ, त्यही भएर। मेरो प्यारी मम्मी चाहिँ यहाँ काँक्रो खाने भनेर काँक्रो खाँदै हुनुहुन्छ। अनि रे यो मेरो बहिनीहरू यहाँ पढ्न लाखान् यिनीहरू। हम बर्खी बिदा भए एक महिना भइसक्यो, अहिले हम गर्न लाखान्। यी मेरो बहिनी पनि लाज छैन यार। हेर्नुहोस् है गाइजहरू, यहाँ यिनीहरूलाई के भन्नु होला। आज चाहिँ भिडियो बनाउने हो मेरो मम्मीसँग। कति बेला हुन्छ आज? आज त मेरो दुईटी मम्मी हुनुहुन्छ, एउटी मम्मी मेरी मम्मी र मेरो अर्की मम्मी। आज दुईटी मम्मीलाई बसालेर भिडियो बनाउनु पर्छ। त गाइज मेरो ड्याडीलाई भोक लाग्यो, त्यही भएर अन्टीले चाहिँ मासु मगाउँदै हुनुहुन्छ। मेरो ड्याडीलाई चाहिँ मतलब मेरो हातले खुवाउने भनेर पिठो मुछ्दैछु। ड्याडीलाई फेरि रोटी लास्टै मनपर्छ कि, त्यही भएर मासु बनाउँछु मेरो ड्याडीलाई मेरो हातले, अनि रोटी बनाउँछु खुवाउँछु। त गाइज रोटी हाल्दैछु, मासु उता पकाउँदैछु, यहाँ हेर्नु है, मासु यहाँ पकाउँदैछु, रोटी हाल्दैछु। मेरो ड्याडीलाई आज यस्तो मिठो बनाएर खुवाउँछु नि, कति वर्षपछि भेट भएको मेरो ड्याडीसँग। सो त फाइनली भर्खरै खानासाना पकाएर ड्याडी खाँदै हुनुहुन्छ मेरो प्यारो ड्याडी यहाँ। कस्तो छ ड्याडी भन्नु त?
एकदम नम्बर 1।
अनि मेरो ड्याडीले फेरि मैले हालेको रोटी र तरकारी राम्रो लाग्छ र मेरो मम्मीहरू पनि खाँदै हुनुहुन्छ त्यहाँ।
कति भुल्याएको।
ए, मेरो बुवाई त्यहाँ भुल्याएको होला भन्नुहुन्छ, फेरि मान्नुहुन्न कि मैले भिडियो हाम्रो बुवाईले, त्यही भएर।
आइज म।
गाइज हाम्रो यताको सफर सकिसक्यो। ड्याडी मम्मीले मतलब यताउता भयो, सबै घुम्यो खाइयो। अब यहाँदेखि चाहिँ मैले दाइलाई कल गरेको थिएँ र मेरो प्यारो दाइ आइहाल्नु भयो। अनि मेरो दाइ आउनुभयो, मेरो हजुरआमा सबै। त गाइज अब यहाँदेखि हामी सिधा छिन्चु जान्छौँ। छिन्चु दिदीहरू हुनुहुन्छ, दिदीहरूलाई लगेर रामघाट जान्छौँ। अनि बाइकवालाले पनि मेरो इन्तजार गर्दै होला, त्यसलाई फोन गरेर बोलाउँ।
नानीको टाइको।
ड्याडी र आन्टीसँगै हिँड्नु आम्मा खतरा मानिनु भयो। अनि यहाँबाट जान्छौँ हामी सिधा, हामी आउँछौँ है पछि।
त्यहाँ दुईटा कपडा धोएँ।
दुईवटा कपडा धुनु होला गरे आन्टी, कपडा धोएर सुकाउनु होला, सुकाउनु होला गरे। ल हामी यहाँबाट सरेर जाँदैछौँ हाम्रो दाइको गाडीमा। हा हा। र दाइ हाम्रो कति दिनपछि भेट भयो दाइ?
हाम्रो भयो हप्ता 10 दिन।
एक महिना जति भयो होला दाइ यार।
भयो होला।
लगभग है।
लगभग भयो होला।
जस माया लाग्छ मेरो दाइको है।
एकदम मेरो पनि।
त फाइनली हामी घरमा आइपुग्यौँ। घरमा आएको 2 घन्टा भयो, किनकि हल्का फुल्का घरमा थोरै अब मम्मीहरू आउनु भएको थियो, हल्का फुल्का काम त गर्नु पर्यो। त काम गर्दा गर्दै टाइम लागिहाल्यो। त गाइज मम्मीहरू चाहिँ अहिले घुम्न जान लाग्नु भयो। त गाइज अब आज रात परिहाल्यो। आजको भिडियो यति नै। अनि च्यानलमा नयाँ हुन्छ भने लाइक सब्सक्राइब सेयर गरिदिनु होला र सपोर्ट गर्नु नभुल्नु होला। यति भन्दै भिडियोलाई एन्ड गर्न पारा ओइ।